ल्याउँदाखेरि
अन्तिममा हान्ने भनेको र आखिरमा हानेपछि।
उहाँलाई नसकिने कुरा पनि।
अन्तत दुर्गा प्रसाई र धवल शमशेर राणाले गरे पार्टी खोलेको घोषणा। जय नेपाल पार्टी घोषणाको अन्तत दुर्गा प्रसाई र धवल शमशेर राणाले निर्वाचन आयोगमा दर्ता गराउँदै दुर्गा प्रसाई सर्वोच्च नेता, धवल शमशेर राणा पार्टीको अध्यक्ष। सरकारले किन संशोधन गर्यो तथ्याङ्क नियमावली, यसबारेमा विशेष अपडेट आजको समाचारमा। बाढी र पहिरोका कारण देशभर प्रमुख सडकहरू अवरुद्ध, निरन्तर वर्ष परेको वर्षाले कहाँ के कति क्षति पुर्यायो आजको समाचारमा। विपदका कारण लुम्बिनीमा 2 महिनामा 52 जनाको मृत्यु। देशभरको आजको मौसमबारे पनि विशेष रिपोर्टिङ आजको समाचारमा। सरकारको उदासीनताले हजारौं विद्यार्थी अनेलमा, एमबीबीएस देखि नर्सिङसम्म भर्ना प्रभावित। को हुन् बाले सरकार फेल हुनुका मुख्य कारण, यसबारेमा पनि विशेष अपडेट। सहमतिभन्दा माथि अहंकारको जालोमा फस्दै केपी शर्मा ओली सरकारमा चुलिँदो शक्ति सङ्घर्ष। बालेनले गभर्नरसँग डिल गरेपछि स्वर्णिम महलेले बोलाए राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक, आखिर किन? अर्थमन्त्री वाग्ले र गभर्नर बीचको द्वन्द्वले अर्थतन्त्र नै तरङ्गित। मन्त्रीपरिषद बैठक, इन्टरमोडल समिति गाभ्ने र लगानी बोर्डमा नयाँ सीईओ नियुक्ति गर्ने सरकारको निर्णय। के के गर्यो मन्त्रीपरिषद बैठकले महत्त्वपूर्ण निर्णय। सरकारले सार्वजनिक गरेका 100 बुँदे प्रतिबद्धताले जनतामा आशा पलाएको थियो, त्यो आशा अब निराशामा परिणत भएको नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। सूत्र एलएमबीआईएस लगायत प्रणाली स्तरोन्नति शाखा यसै वर्ष 5 वर्षमा के के काम हुँदैछन्। प्रधानमन्त्री बालेन शाहको पहिलो विदेश भ्रमण कहिले र कहाँबाट हुँदैछ? 4 महिना बितिसक्दा पनि प्रधानमन्त्री बालेन शाह विदेश भ्रमण जान किन चाहिराखेका छैनन् अथवा निम्तो आएन, यसको पूरा जानकारी आजकै समाचारमा। के नेपाली राज्य र राजनीतिले साम्प्रदायिक तनाव व्यवस्थापन गर्न सक्छ? 2 साताभित्र एलपी ग्यासको आपूर्ति सहज हुने नेपाल आयल निगमको दावी। भण्डारण नगर्न सर्वसाधारणलाई आग्रह। बागमती सरकार बनाउन ओली प्रचण्डलाई सकस, कसको हातमा छ अब प्रदेश सरकारको साँचो? र नेपाली सेनासँग सांसद राजुनाथ पाण्डेले खोजेको जोरी, सुरक्षामा कस्तो सन्देश, आफूलाई आफै के ठान्छन् राजुनाथ पाण्डे? ओली प्रचण्ड ज्यू कर्णालीको मन्त्रीको कोटा छिटो मिलाइदिनुहोस् भन्दै प्रदेशका मन्त्रीहरूको गुहार। काङ्ग्रेसभित्रको विवाद कसरी टुङ्गाउन सक्लान् गगन कुमार थापा? चर्किँदैछ एकपछि अर्को विवाद। देउबा दम्पति नेपाल फर्किने तयारी, यस्तो छ अन्तिम तयारी आजको समाचारमा जानकारी। साथै आजको मौसम र जीबी राई प्रकरणबारे पनि महत्त्वपूर्ण अपडेट छ। निर्मला हत्या प्रकरणमा पनि नयाँ ट्विस्ट आजको समाचारमा समावेश रहनेछ। यी र यस्तै विभिन्न समसामयिक विशेषण समय अवधिभर हामीसँगै रहनुहोला। आदरणीय दर्शक महानुभाव नमस्कार। युट्युब च्यानल त्रिशुली खबर टियुमा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट केही मिनटमै प्रस्तुत गर्दैछौँ। समय अवधिभर हामीसँगै रहनुहोला। आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले फेसबुक पोस्टको एउटा सानो असमझदारीका कारण पार्टीको क्युआर टिम नै विघटन गरेको पाइएको छ। अध्यक्ष हर्क साम्पाङले सामाजिक सञ्जाल फेसबुक मार्फत दिएको निर्देशन क्युआर टिमका संयोजक ज्ञानु चामलिङले नदेखेको र पूर्व निर्धारित अर्कै कार्यक्रममा सहभागी भएको कारण यो परिस्थिति सिर्जना भएको हो। अध्यक्ष हर्क साम्पाङले 17 साउनको राति 8:30 बजेको समयमा लाली गुराँसको बिरुवा रोप्ने कार्यका लागि भोलिपल्ट बिहान 6:30 बजे धरानको ग्रिन टीमा सहभागी हुन फेसबुक मार्फत आह्वान गरेका थिए। सोही समयमा क्युआर टिमका संयोजक ज्ञानु चामलिङ र उनको टोली भने धरानको नगर अध्यक्षले एक हप्ता अगाडि नै दिएको निर्देशन अनुसार पिण्डेश्वरी मन्दिरमा पानी बाँड्ने र सरसफाई गर्ने कार्यक्रमको तयारीमा थिए। चामलिङका अनुसार अध्यक्षका सयौं पोस्ट हुने भएकाले बिरुवा रोप्ने सम्बन्धी साम्पाङको उक्त स्ट्याटस उनको नजरमा परेन। फलस्वरूप बिरुवा रोप्ने कार्यक्रममा क्युआर टिम उपस्थित हुन सकेन र उनीहरू पिण्डेश्वरी मन्दिर पुगे। यसलाई अध्यक्ष हर्क साम्पाङले निर्देशन विपरीत गएको र गुटबन्दी गरेको रूपमा लिए र 18 साउनको दिउँसो 12 बजे ज्येष्ठ नागरिक पार्कमा कार्यक्रम आह्वान गर्दै फेसबुक मार्फत क्युआर टिम विघटनको घोषणा गरिदिए। अध्यक्ष हर्क साम्पाङले क्युआर टिम विघटन गरी त्यसको सट्टा श्रम संस्कृति सुरक्षा विभाग गठन गर्ने प्रक्रिया सुरु भएको जानकारी पनि फेसबुक मार्फत मात्र नै गराए। उनले निर्देशन नमान्नेहरूलाई पार्टीबाट निलम्बन र निष्कासन गरिने चेतावनी समेत दिए। साम्पाङले आफ्नो हरेक कदमको पछाडि गम्भीर र गहिरो कारण हुने दावी समेत गरेका छन्। अध्यक्षको यो कदमप्रति क्युआर टिमले कडा आपत्ति जनाएको छ। संयोजक ज्ञानु चामलिङ सहित 34 जना सदस्यहरूले हस्ताक्षर गरेको प्रेस विज्ञप्ति मार्फत अध्यक्ष हर्क साम्पाङको निर्णयलाई विधान विपरीत र अलोकतान्त्रिक भनिएको छ। चामलिङले आफूहरूले पार्टी र श्रम संस्कृतिको लागि 15 जोर जुत्ता फाट्ने गरी र आफ्नै खर्चमा संगठन विस्तारमा खटिएको बताउँदै अध्यक्षले एक कल फोन समेत नगरी फेसबुकै भरमा टिम विघटन गर्नु दुखद विषय भएको बताए। चामलिङले सामाजिक सञ्जालमा साम्पाङलाई जङ्गे बन्न खोजेको र काम लाग्यो भाँडो नलागे ठाडो गरेको आरोप समेत लगाएका छन्। उनले पार्टी विधि र विधानमा चल्नुपर्ने र अध्यक्षको एकल निर्णयले भोलि उनी प्रधानमन्त्री हुने लक्ष्यमा बाधा पुग्न सक्ने भन्दै चिन्ता समेत व्यक्त गरेका छन्। यो कुरालाई हर्क साम्पाङले बेलैमा सचेत भएर अगाडि नबढ्ने हो भने श्रम संस्कृति पार्टी ठूलो दुर्घटनामा पर्न सक्ने चामलिङले चेतावनी दिएका छन्। तर हर्क साम्पाङ भने पार्टीमा आफू नै सर्वेसर्वा भएको भन्दै आफूलाई अटेर गरेको खण्डमा भने त्यस्ता पार्टी सदस्य र पार्टीमा आबद्ध भएकाहरूलाई तुरुन्तै कानुनी कारवाही गरेर उनले पार्टीबाट निष्कासन समेत गर्न सक्ने उनले बताएका छन्। जसले गर्दा यतिखेर श्रम संस्कृति पार्टीभित्रको राजनीतिक छताछुल्ल यतिखेर सतहमा आउन थालेको छ। आखिर श्रम संस्कृति पार्टीभित्र हर्क साम्पाङको यो ज्यादती कहिलेसम्म टिक्छ भन्ने गम्भीर विषय समेत यतिखेर बढिराखेको अवस्था छ। पछिल्लो समयमा हर्क साम्पाङप्रति आफ्नै पार्टीका कार्यकर्ताहरू रुष्ट भएका छन्। उनले आफू मातहत नै चलाउन खोजेपछि निकै ठूलो तनाव सिर्जना भएको छ। साथै आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यता पनि प्रधानमन्त्री बालेन शाह र केपी शर्मा, प्रधानमन्त्री बालेन शाह र रवि लामिछाने पुरानै दलका नेताहरू जस्तै चल्न खोजेको भन्दै विभिन्न आरोपहरू लाग्ने गरेको छ। ओली प्रचण्डकै गल्ती दोहोऱ्याउँदैछन् रवि र बालेन भन्दै सामाजिक सञ्जालमा टिप्पणी हुने गरेका छन्। प्रधानमन्त्री बालेन शाहको कार्यशैलीप्रति राष्ट्रिय स्वतन्त्र पार्टीकै सांसदहरूले चित्त दुखाउन थालेका छन्। गत आइतबार सुनसरीमा गोली चलेको विषय र त्यसको 3-4 दिनपछि सिराहामा गोली चलेर 20 वर्षीय गणेश यादवको मृत्यु भएको विषयमा आफ्नै सरकारमाथि राजसभाका सांसदहरूले तीखो प्रहार गरेका थिए। सुनसरीको देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जबाट सुरु भएको तनाव सिराहाको गोलबजार पुगेपछि झन हिंस्रक बन्यो। सरकारी सुरक्षाकर्मीको गोली लागेका 4 जना नागरिकले ज्यान गुमाए। विरोधमा उत्रिएकै भरमा 4 जना नागरिकले ज्यान गुमाउनु परेको भन्दै पार्टीका नेताहरू छटपटिएका छन्। गोली किन चल्यो र कम्मरमाथि नै गोली हान्नुपर्ने अवस्था कसरी आयो भन्ने प्रश्नको जवाब आफ्नै सांसदहरूले सदनमा माग्दा प्रधानमन्त्री भने उपस्थित भएनन्। उनी निरीह भएर हेरिराखे। नागरिकको ज्यान जाने गरी गोली चल्नु सामान्य विषय नरहेको बताउँदै सांसदहरूले जवाब मागेका हुन्। राज्यसभा महामन्त्री विपिन कुमार आचार्यले सरकारले गोली चलाएको विषयमा स्पष्टै छानबिन हुनुपर्ने माग राखिरहँदा प्रतिनिधि सभामा अरू सांसदले पनि यो विषयलाई चर्काए। मधेसमा सामान्य विवाद हुँदा पनि गोली चलाएको भन्दै प्रतिनिधि सभा बैठकमा सांसदहरू अमरेश कुमार सिंह र शिवशंकर यादवले पनि प्रश्न उठाए। मेरो प्रश्न राज्यसँग छ कि मधेसमा जहिले पनि आन्दोलन हुन्छ, मधेस आन्दोलन होस् कि थरुहट आन्दोलन होस्, त्यहाँ गोली मात्रै किन चल्छ? सरकारसँग अरू उपाय नभएर नै गोली चलाइएको हो। गोली कस्तो अवस्थामा चल्छ? सिंहले प्रश्न गर्दै भनेका छन्। प्रदेश सरकारमा हुने सामान्य विवादमा पनि सुरक्षाकर्मी लाठीचार्ज नगर्ने, टियर ग्यास नहान्ने, सिधै गोली प्रहार गर्ने कसरी भयो? टियर ग्यास किन चल्दैन? दुनियाँमा नेपाल बाहेक कुनै देशमा प्रहरीलाई एसएलआर दिँदैन। पुलिसलाई कसैले ढुङ्गा हान्यो भने त्यसले सिधै गोली ठोक्छ। सांसद अमरेश कुमार सिंहले यसअगाडि पनि मधेसवादी दलहरूसँग प्रधानमन्त्रीले छलफल गर्दा कम्मरमाथि गोली किन हान्नु पर्यो, यसको जवाब दिनुपर्छ भन्दै रिसाएका थिए। अमरेशसँगै शिवशंकरले पनि घटना भएको स्थल सिराहा र सुनसरीमा आफू पनि पुगेको बताउँदै गोली चल्ने अवस्था नै नभई सुरक्षा निकायबाट गोली चलेको उल्लेख गरेका छन्। पछिल्लो समयमा राज्यसभाभित्र प्रधानमन्त्री बालेन शाहको कार्यशैली पनि मन नपरेको अवस्था छ। पछिल्लो समय प्रधानमन्त्री बाले र पार्टी सभापति रवि लामिछानेको सम्बन्धमा दरार आएका विषयहरू पनि छताछुल्ल हुन थालेका छन्। तर मधेसवादी दलहरूसँगको छलफलमा बालेनले आफू र सभापति बीच कुनै पनि दूरी नरहेको जानकारी गराएका छन्। कसैको सुझाव नलिने र एकात्मकवादी सोचले सरकार सञ्चालन गरेको भन्दै बालेन क्याबिनेटकै मन्त्रीहरूले पनि प्रधानमन्त्रीको कार्यशैलीमाथि चित्त नबुझाएर पार्टी सभापति सामु गुनासो राखेको नेताहरूले बताउन थालेका छन्। हामीले पार्टी सभापतिलाई भन्ने हो, उहाँलाई सरकारको तर्फबाट गर्नुपर्ने कामको विषयमा जानकारी गराइराखेका छौँ, पार्टीको शीर्ष स्रोतले भन्यो। यसरी त कसरी चल्ला र भन्ने कुरा गरिएको छ। तर सभापतिज्यूले भएको केही छैन, मिल्दै जान्छ, उहाँले आफ्नो कार्यशैली बदल्नुहुन्छ भनेर हामीलाई साम्य पार्नुभयो, एकजना राज्यसभाका सांसदले हामीलाई भने। सभापतिज्यू पनि प्रधानमन्त्रीको कार्यशैलीमा सिरियस हुनुहुन्छ होला। गोली चलेको घटनामा रविले सर्वदलीय बैठक नै राखेर विभिन्न व्यक्तिसँग सहकार्य गरेको विषयमा अमरेश कुमार सिंहले रवि लामिछानेको प्रशंसा समेत गरेका थिए। रवि लामिछानेले जुन संयमता देखाए त्यसले भने सबैको मन जितेको छ। प्रधानमन्त्री शाह र गृहमन्त्री सुदन गुरुङको कार्यशैलीमाथि पार्टीभित्र तीव्र असन्तुष्ट रहेको पाइन्छ। स्रोतले दिएको जानकारी अनुसार कोशी र मधेसमा भएका घटनालाई मात्रै होइन, प्रधानमन्त्री, गृहमन्त्री, पार्टी र सदनप्रति उत्तरदायी नभएको विषयमा पनि नेताहरूले असन्तुष्ट पोख्ने गरेका छन्। मधेस र कोशीका घटनाले प्रधानमन्त्री र गृहमन्त्रीमाथि थप शङ्का गर्ने ठाउँ उब्जिएको छ। उनीहरूले गोली चला भनेर आदेश नदिएको भए पनि नेतृत्वमा बसेको हुनाले ढिलो गरी पहल कदमी थाल्नु पर्थ्यो। सुनसरीको कप्तानगञ्जमा घटना घटेपछि प्रधानमन्त्री र गृहमन्त्रीले ध्यानाकर्षण हुनुपर्थ्यो, तर त्यो छिटो नहुँदा चौतर्फी आलोचना हुने गरेको हो। पछिल्लो समयमा प्रधानमन्त्री बालेन शाहले विभिन्न व्यवसायीहरूसँग छलफल गर्न थालेका छन्। विभिन्न घटनाक्रमहरूमा उनले श्रद्धाञ्जली व्यक्त गर्न थालेका छन्। कप्तानगञ्जको घटनाको 4 दिनपछि मात्रै उनले सामाजिक सञ्जालबाट श्रद्धाञ्जली दिएका थिए, तर फलस्वरूप 4 जनाको मृत्यु भयो। तर गृहमन्त्री सुदन गुरुङले भने त्यो घटनालाई मधेसमा फैलिन दिएनन्, 4 जिल्लामा नै सीमित राखेर यतिखेर साम्य पारिदिएका छन्। विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपादेखि सरकार समन्वय पार्टी सभापति रवि लामिछाने र प्रधानमन्त्री बालेन शाह बीचको शक्ति सङ्घर्ष चुलिँदै गएको छ। सत्ताभित्रको शक्ति सङ्घर्षलाई दुवै पक्षले औपचारिक रूपमा अस्वीकार गरे पनि व्यवहारिक ढङ्गले भने छत्ताछुल्ल भइसकेको छ। बुधबार बिहान मात्रै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले नेपाल राष्ट्र ब्याङ्कका गभर्नर र डेपुटी गभर्नर बाहेकलाई अर्थ मन्त्रालयमा बोलाएर छलफल गरे। छलफलमा अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले राष्ट्र ब्याङ्कका निर्देशकहरूलाई केन्द्रीय ब्याङ्कलाई केवल नियामक निकायका रूपमा मात्रै नभई देशको आर्थिक रूपान्तरणको सहयात्री बनेर काम गर्न आग्रह गरे। यसका साथै उनले पछिल्लो समय उद्योगी व्यवसायी र ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूसँग भएका छलफलको सन्दर्भ जोड्दै निजी क्षेत्रले सहुलियत भन्दा पनि स्पष्ट नीति, स्थिर नियम र छिटो निर्णय प्रक्रिया खोजेको स्पष्ट पारे। ब्याङ्किङ प्रणालीमा रहेको अधिक तरलतालाई उद्योग उत्पादन र रोजगारी सिर्जनामा कसरी रूपान्तरण गर्ने भन्ने विषयमा राष्ट्र ब्याङ्कका अधिकारीहरूले गम्भीर हुनुपर्नेमा उनले जोड दिएका छन्। छलफलमा डाक्टर स्वर्णिम वाग्लेले आर्थिक सुधार, डिजिटल वित्त, फिटनेक र स्टार्टअप वित्त पोषणलाई सहज बनाउन राष्ट्र ब्याङ्कलाई नीतिगत स्पष्टता र तत्परताका साथ काम गर्न उनले निर्देशन दिए। तर विडम्बना छलफलमा राष्ट्र ब्याङ्कको मुख्य नेतृत्व गर्ने गभर्नर र डेपुटी गभर्नरको उपस्थिति नै थिएन। मंगलबार अर्थमन्त्री स्वर्णिम वाग्लेले वाणिज्य ब्याङ्कका प्रमुख कार्यकारी अधिकृतहरूलाई बोलाएर छलफल गरेका थिए। उक्त छलफलमा पनि अर्थमन्त्रीले ब्याङ्कहरूकै नियमनकारी निकाय नेपाल राष्ट्र ब्याङ्कको सहभागी गराएनन्। गत असार 32 गते प्रधानमन्त्री बालेन शाह र राष्ट्र ब्याङ्कका गभर्नर डा विश्व पौडेल बीचमा छलफल भएको थियो, जुन भेट प्रधानमन्त्री बालेन शाहले श्रृङ्खलाबद्ध रूपमा निजी क्षेत्रसँगका प्रतिनिधिहरूसँगको भेटघाटका क्रममा भएको थियो। तर त्यस भेटमा प्रधानमन्त्रीले अर्थमन्त्री स्वर्णिम वाग्लेलाई भने सहभागी गराएका थिएनन्। त्यस्तै प्रधानमन्त्री बालेन शाहले साउन 4 गते अर्थ मन्त्रालय मातहतकै निकाय नेपाल धितोपत्र बोर्डका अध्यक्ष र नेपाल स्टक एक्सचेन्जका प्रमुख कार्यकारी अधिकृतलाई निजी क्षेत्रका प्रतिनिधिसँगै बोलाएर भेटघाट गरेका थिए। तर सो भेटमा पनि उनले अर्थमन्त्रीलाई भने बोलाएका थिएनन्। प्रधानमन्त्री बालेन शाहले असार 23 गतेबाट श्रृङ्खलाबद्ध रूपमा निजी क्षेत्रसँग गरेको भेटघाट तथा छलफलमा अर्थमन्त्रीलाई सहभागी गराएनन्। त्यसपछि केही दिन यता अर्थमन्त्री वाग्लेले पनि आफ्नो तर्फबाट फेरि निजी क्षेत्रसँगको भेटघाटलाई तीव्रता दिएका छन्, जुन भेटमा उनले सम्बन्धित क्षेत्रलाई छुटाएका छन्, जुन तस्बिरले प्रधानमन्त्रीको शैलीको काउन्टर अर्थमन्त्रीले गरेको स्पष्ट देखिएको छ। तर अर्थमन्त्री वाग्लेले प्रधानमन्त्रीले छलफल गरिसकेपछि अघिल्लो मंगलबार उत्पादनमूलक उद्योगीहरूसँग छलफल गर्दै आफू र प्रधानमन्त्री बीच बाहिर चर्चामा आए जस्तो असामान्य सम्बन्ध नरहेको र प्रत्येक मन्त्रीपरिषद बैठकपछि आफूहरूले लामो संवाद गर्ने गरेको बताएका थिए। तर नतिजामा हेर्दा भने सोही छलफल कार्यक्रममा उनले उद्योग मन्त्रीलाई सहभागी गराएका थिएनन्। प्रधानमन्त्री बालेन शाहले निजी क्षेत्र र नियामक निकायसँग गर्ने छलफल र अर्थमन्त्री स्वर्णिम वाग्लेले निजी क्षेत्र र नियामक निकायसँग गर्ने छलफलमा लगानीको वातावरण निर्माण गर्ने, नीतिगत तथा कानुनी समस्याको पहिचान गर्ने र सहजीकरण गर्ने प्रतिबद्धता सार्वजनिक भइसकेको देखिन्छन्। तर ती छलफलमा कानुनका मस्यौदा तयार गर्ने सम्बन्धित निकायकै सहभागिता भने नभइरहँदा दुई पक्षले म्याराथनको स्तरमा गरेको छलफल नतिजाको लागि भन्दा पनि शक्ति सङ्घर्षको लागि भएको त होइन भन्ने आशंका यति बेला पैदा भएको छ। प्रधानमन्त्री र अर्थमन्त्री बीचमा भएको शक्ति सङ्घर्ष सरकारका दुई नेतृत्व बीचमा भन्दा पनि रासपाको नै केन्द्रीय शक्ति बीचमा भएको भन्ने सङ्केत केही घटनाक्रमले देखाउन थालेका छन्। साउनको 13 गते बसेको रासपा केन्द्रीय समितिको बैठकमा विधानमा संसदीय दलको नेतालाई पार्टी सभापतिले हटाउन सक्ने भनी राखिएको विषयलाई छेडखानी गरिएको भन्दै आशंका व्यक्त गरिएको थियो। स्रोतका अनुसार सो बैठकमा नेता गणेश कार्कीले छानबिन समिति नै बनाउनु पर्ने माग गरेका थिए। यद्यपि पार्टी सभापति रवि लामिछानेले 5 वर्ष नै बालेन प्रधानमन्त्री हुने र विश्वासको लागि अर्को 5 वर्ष पनि आफू छाड्न तयार रहेको बताएका थिए। राष्ट्रपति रामचन्द्र पौडेलले वाचन गरिराखेका बेला गत वैशाख 28 गते नीति तथा कार्यक्रम बीचमै छाडेको र नेपालले भारतको जग्गा मिचेको विवादास्पद अभिव्यक्ति दिएदेखि मधेसमा भएको पछिल्लो साम्प्रदायिक झडपसम्म आउँदा विशेष गरी पार्टी सभापति पक्षधर नेता तथा कार्यकर्ताले प्रधानमन्त्री बालेन शाह र उनको समूहको बचाउमा बोल्न छाडेका छन्। बरु उनीहरूले सरकारबारे कडा टिप्पणीसहित संसदमा बोलिराखेको देख्न सकिन्छ। पछिल्लो एक टेलिभिजन अन्तर्वार्तामा महामन्त्री विपिन कुमार आचार्यले नागरिकमाथि गोली चल्दै गर्दाको जिम्मेवारी प्रधानमन्त्री बालेन शाह र गृहमन्त्री सुदन गुरुङले लिनुपर्ने आक्रामक अभिव्यक्ति दिएका थिए। उनको यस भनाइले पनि भित्रभित्रै रासपामा तत्कालीन नेकपामा जस्तै उच्च ध्रुवीकरण र झगडा झाँगिँदै र फैलिँदै गएको सङ्केत देखिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा परित्याग गरेका डा धवल शमशेर राणा जबरा र अभियन्ता दुर्गा प्रसाईले नयाँ पार्टी राजनीतिक दल गठन गरेका छन्। उनीहरूले पार्टीको नाम जय नेपाल पार्टी राखेका छन्। नवगठित पार्टीको सभापतिमा डा धवल शमशेर राणा जबरा र सर्वोच्च नेतामा दुर्गा प्रसाई रहने निर्णय गरिएको छ। पार्टी दर्ताका लागि साउन 28 गते निर्वाचन आयोग जाने तयारी भइराखेको दुर्गा प्रसाईका स्वकीय सचिव दीपक खड्काले नेपाली_खबर मिडियालाई जानकारी दिए। उनका अनुसार दल दर्ता सम्बन्धी सबै तयारी पूरा भइसकेको छ। डा धवल शमशेर राणा जबरा राप्रपा परित्याग गरेपछि छुट्टै राजनीतिक अभियानमा सक्रिय भएका थिए। त्यस्तै दुर्गा प्रसाई लामो समयदेखि विभिन्न सामाजिक तथा राजनीतिक आन्दोलनमा संलग्न रहँदै आएका छन्। उनी मेडिकल व्यवसायी समेत हुनु भने राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान सहित उनले जुन एजेन्डा लिएर अगाडि बढेका थिए, त्यही एजेन्डासहित हिन्दू राष्ट्र कायम गर्ने गरी फेरि नयाँ पार्टीको घोषणा समेत गरेका छन्। राप्रपा छोडेर अलग्गै अभियानमा चलाइरहेका धवल शमशेर राणा र अभियन्ता दुर्गा प्रसाईले पार्टीको नाम जय नेपाल पार्टी राखेपछि यसले अब कस्तो काम गर्छ भन्ने पनि विभिन्न चासो हुन सक्छ। सनातन धर्म सापेक्ष हिन्दू अधिराज्य, प्रजातन्त्र प्रणाली, राजसंस्था, आर्थिक उन्नतिको लक्ष्य लिने एजेन्डा पार्टीले राखेको छ। त्यसैगरी निमुखा जनताका पक्षमा उभिने पार्टी हुनेछ। लघुवित्त सहकारी पीडित र सुकुम्बासीहरूको पक्षमा उभिने पार्टी हुने धवल शमशेर राणा र दुर्गा प्रसाईको पार्टीले निर्णय गरेको छ, जसले गर्दा अब नयाँ वैकल्पिक शक्तिका रूपमा आफूहरू नै उदाउने र 5 वर्षपछि फेरि सरकार आफ्नै मातहतमा हुने दुर्गा प्रसाईले दावी समेत गरेका छन्। नयाँ पार्टी खोल्नु अघि उनीहरूले तयारीका लागि विभिन्न समितिहरू गठन गरेर काम गरिरहेका थिए। सोही समितिको हिजो बसेको बैठकले जय नेपाल पार्टी खोल्ने निर्णय गरेको नेता सगुन सुन्दर लावतीले बताए। हामी नयाँ पार्टी खोल्दैछौँ, पार्टीको नाम जय नेपाल रहनेछ। साउन 28मा निर्वाचन आयोग जाने कार्यक्रम छ। उनका अनुसार पार्टीको अध्यक्ष राणा रहनेछन् भन्ने सर्वोच्च नेता दुर्गा प्रसाई रहने सहमति भइसकेको छ। चुनाव चिन्हबारे भने विभिन्न विकल्पमा छलफल भइराखेको छ, टुङ्गिन बाँकी छ। राणाले जेठ 17 गते राप्रपा परित्याग गरेका थिए। उनले राप्रपाका विभिन्न तहका 185 जना नेताहरूलाई पनि सँगै लिएर आएका छन्। साथै राणालाई नयाँ पार्टी खोल्न मेडिकल व्यवसाय तथा केही वर्षदेखि राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति, नागरिक बचाउ महाअभियान सञ्चालन गर्दै आएका प्रसाईले साथ दिएका हुन्। गत जेठ 22 गते राणा र दुर्गा प्रसाईबीच नयाँ पार्टी खोल्ने सहमतिसँगै प्रसाईले राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति तथा नागरिक बचाउ महाअभियान विसर्जन गरेका थिए। उनीहरूले प्रजातान्त्रिक राष्ट्रवादी शक्ति निर्माण गर्ने बताएका थिए। संवैधानिक राजतन्त्र विचार र सनातन धर्मलाई समेटेर अगाडि बढ्ने तयारीमा उनीहरू जुटेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाल आयल निगमका निमित्त कार्यकारी निर्देशक दीपक बरालले बजारमा खाना पकाउने एलपी ग्यासको मागमा अस्वाभाविक वृद्धि भएको कारण उपभोक्ताको माग अनुसार आपूर्ति गर्न नसकेको बताएका छन्। बुधबार सिंहदरबारमा बसेको राष्ट्रिय सभाको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले ग्यास आयातमा विगतको तुलनामा बढ्दै गए पनि उपभोक्ताको अस्वाभाविक मागका कारण आपूर्ति गर्न नसकेको उनले जानकारी गराए। उनले एउटा सिलिन्डरले केही समय धान्ने अवस्थामा तत्काल अर्को सिलिन्डरका लागि नाम दर्ता गर्दा वास्तविक आवश्यकतामा रहेका उपभोक्ता प्रभावित भएको उनको भनाइ छ। उनले उपभोक्तालाई अनावश्यक रूपमा ग्यास भण्डारण नगर्न समेत आग्रह गरेका छन्। उनले निगमले भारतीय आयल कर्पोरेसनसँग 2 महिनाका लागि मासिक 60,000 मेट्रिक टन एलपी ग्यास माग गरेको पनि बताए। यसअघि मासिक करिब 47,000 मेट्रिक टन ग्यास आयात हुँदै आएको थियो। निगमको उक्त माग अनुसार थप ग्यास तत्काल उपलब्ध गराउन नसकिने जवाब भारतीय आयल कर्पोरेसनले दिएको बरालले जानकारी दिएका छन्। उनले निगमले दशैं तिहारलाई लक्षित गर्दै भारतबाट ग्यास आयात बढाउने प्रयास गरिराखेको पनि बताएका छन्। बरालले सरकारले पहल गरेर मासिक 50 देखि 55,000 मेट्रिक टन ग्यास आयात सुनिश्चित गर्न सके दशैं तिहार अघि उपभोक्ताका घरमा रहेका खाली सिलिन्डरसम्म भर्न सकिने र त्यसपछि बजारमा आपूर्ति अवस्था सामान्य बन्दै जाने विश्वास व्यक्त समेत गरेका छन्। उनले बजारमा उत्पन्न ग्यास अभावको समस्या अबको 2 हप्ताभित्रमा हल भइसक्ने विश्वास समेत व्यक्त गरेका छन्। पछिल्लो समयमा निकै धेरै भण्डारण गरेका कारण पनि ग्यास जति भए पनि नपुगेको अवस्था छ, किनकि यतिखेर ग्यास लिनको लागि मान्छेहरू लाइन लगाइरहेको अवस्था छ भने नेपाल आयल निगमले भने पहिले भन्दा देशमा ग्यास बढी भित्रिँदा पनि अपुग भएको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसभित्रको विवाद चरम उत्कर्षमा पुगेको छ। विशेष महाधिवेशनबाट सभापति बनेका गगन थापाले आफूहरूका मागलाई पुरै व्यवस्था गरेर अगाडि बढेको भन्दै संस्थापन इतर निवर्तमान सभापति शेरबहादुर देउवा र नेता डाक्टर शेखर कोइराला समूहले साउन 29 गतेदेखि 31 गतेसम्म राष्ट्रिय भेला बोलाएपछि काङ्ग्रेसभित्रको विवाद झनै चर्किएको हो। भेलाको पूर्व सन्ध्यामा सभापति गगन थापाले साउन 24 गते विशेष महाधिवेशनपछि बनेको केन्द्रीय समिति बैठक आह्वान गरेका छन्। त्यो बैठकबाट आफ्ना माग पुरा नभएमा भेला आयोजना नरोक्ने पक्षमा इतर समूह देखिन्छ। भेला भएमा विशेष महाधिवेशनमा जस्तै पहिला नयाँ नेतृत्व चयन नहुने भनिएको थियो, पछि भयो। अहिले पनि पार्टी फुटाउनका लागि भेला होइन भनिएको छ। विभाजनको दिशामा नजाला भन्न सक्ने अवस्था काङ्ग्रेस छँदै छैन। अहिले इतर समूहले राखेका मध्ये दुई मागमा कुरा मिल्न सकिरहेको छैन। अहिलेको सबैभन्दा पेचिलो विवाद 15औं महाधिवेशनका लागि भन्दै क्रियाशील सदस्यताको नवीकरण गरिसकेकालाई संस्थापन पक्षले डिजिटल अद्यावधिक अनिवार्य गरेपछि देखिएको हो। तर इतर समूहले 15औं महाधिवेशनका लागि भन्दै एक पटक नवीकरण गरिसकेकालाई डिजिटल अद्यावधिक अनिवार्य गर्न नहुने अडान कसेको छ। उनीहरूले अद्यावधिक अनिवार्य गर्दा कतिपय पुराना नेता र कार्यकर्ता डिजिटल प्रविधिमा जोडिन नसक्दा सदस्यबाटै वञ्चित हुनुपर्ने अवस्था आएको तर्क पूर्णबहादुर खड्का पक्षले गरेको छ। देउबा समूहका नेता डाक्टर प्रकाश शरण महत आफूहरूले अद्यावधिको विरोध गरेको नभई अनिवार्य नगरौँ मात्रै भनेको बताउँछन्। उनले पार्टीलाई समय सापेक्ष बनाउनु पर्दछ, डिजिटल प्रविधिमा लैजाँदा हुन्छ तर अनिवार्य गर्नु हुँदैन। अनिवार्य गरियो भने कतिपय पुराना नेता र कार्यकर्ता जो इन्टरनेटको सहज पहुँचमा हुनुहुन्न, डिजिटल प्रविधिमा पोख्त हुनुहुन्न, उहाँहरू सदस्यताबाट वञ्चित हुन पर्ने अवस्था हुन सक्छ भनेका मात्रै हुँ। त्यसै कि गत पुससम्म क्रियाशील सदस्यता नवीकरण नगरेकालाई स्वत डिजिटल नवीकरण गरौँ, होइन भने अनिवार्य नगरौँ हामीले भनेका छौँ। संस्थापन पक्षले भने पार्टीलाई समय सापेक्ष तरिकाले अगाडि बढाउन खोज्दा विरोध गरेर अब पनि पार्टीलाई पुरानै ढर्रामा फर्काउन खोजिएको भनिराखेको छ। महामन्त्री प्रदीप पौडेल पार्टीलाई समय सापेक्ष अगाडि बढाउन सदस्यताको डिजिटल नेटवर्क निर्माण गर्न लागि बताउँछन्। त्यसमा सहजीकरण गर्न तयार रहेको उनको भनाइ छ। इतर समूहले डिजिटल अध्यावधिकमा संस्थापनले एकलौटी गर्ने आफ्नो पकड कमजोर बनाउने रणनीतिका रूपमा बुझेकाले समस्या निम्तिएको छ। दोस्रो विवाद 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समिति र विशेष महाधिवेशनबाट आएको केन्द्रीय समितिलाई मर्ज गरेर 15औं महाधिवेशन आयोजक समिति बनाउनु पर्ने इतर समूहको माग छ। इतर पक्षको यो माग संस्थापन पक्षले मान्न सकिरहेको छैन। इतर समूहका नेताहरूका अनुसार 14औं महाधिवेशनबाट निर्वाचित भएका र अहिलेको केन्द्रीय समितिमा नरहेकाहरू 111 जना छन्। ती सबैलाई केन्द्रीय समितिमा ल्याउन विधानले नदिने संस्थापनको तर्क छ। प्रवक्ता देवराज चालिसीले केन्द्रीय समितिमा ठूला संख्यामा सदस्यहरू थप्ने वा नयाँ संरचना बनाउने मागका सम्बन्धमा उनले विधानले त्यस्तो अधिकार नदिएको प्रश्न पारेका छन्। विधानमा बाधा अड्काउ फुकाएर केन्द्रीय समितिमा सदस्य संख्या बढाउने वा संरचना थप्ने विषय पूरा गर्न सकिन्न। विधान संशोधन नगरी यस्ता माग पूरा हुन सक्दैनन् र अहिले महाधिवेशनको मुखमा विधान संशोधन गर्ने अवस्था छैन। तर चालिसेले भने नेता महत भने केन्द्रीय समितिमा एकैपटक त्यहाँ धेरै सदस्य राख्न सकिँदैन भन्ने संस्थापनको तर्कलाई खण्डन गरेका छन्। उनले भने विधान के हो भन्ने कुरा हामीलाई कसैले सिकाउनु पर्दैन। अधिवेशन प्रयोजनका लागि विधानमा बाधा अड्काउ फुकाउको प्रयोग गरेर सबैलाई मिलाएर लैजान गगन कुमार थापालाई आग्रह गरिएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सरकार सुशासन, पारदर्शिता र जवाबदेहितामा पूर्ण रूपमा असफल भएको निष्कर्ष निकाल्दै 15 बुँदे आरोप सार्वजनिक गरेको छ। पार्टी प्रवक्ता देवराज चालिसीले बुधबार पत्रकार सम्मेलन मार्फत सुनसरीको देवानगञ्ज कप्तानगञ्ज घटनादेखि राहदानी खरिद प्रकरण, गृहमन्त्री विवाद, भ्रष्टाचार, अभिव्यक्ति स्वतन्त्रता, किसान शिक्षा, निजी क्षेत्र र महँगीसम्मका विषयमा सरकारमाथि गम्भीर प्रश्न उठाएका हुन्। नेपाली काङ्ग्रेसले देवानगञ्ज घटनामा राज्य संयमित हुन नसकेको, गोली र दमन मार्फत उपस्थित भएको आरोप लगाउँदै स्वतन्त्र उच्चस्तरीय न्यायिक आयोग गठनको माग गरेको छ। भदौ 23 र 24 को घटनाबारे पनि सर्वस्वीकार्य आयोग बनाउन नसक्नु सरकारको नैतिक असफलता भएको उसको भनाइ छ। पार्टीले गृहमन्त्री सुदन गुरुङमाथि लागेका आरोपको निष्पक्ष अनुसन्धान नभएको, सरकारी प्रतिवेदन सार्वजनिक नगरिएको र हतारमा पुनः जिम्मेवारी दिएको भन्दै सरकारको नियतमाथि प्रश्न उठाएको छ। काङ्ग्रेसले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप, सञ्चारकर्मीमाथि निगरानी र त्रास सिर्जना गरिएको आरोप लगाएको छ। माइतीघरबाट पक्राउ परेका जेनजी अभियन्तालाई रिहा गर्न तथा प्रश्न गर्ने नागरिक र मिडियालाई दबाब दिने प्रवृत्ति अन्त्य गर्न सरकारसँग माग गरिएको छ। राहदानी खरिद प्रकरणमा प्रधानमन्त्रीको सचिवालय सल्लाहकार र सम्बन्धित कम्पनी बीचको सम्बन्धबारे तथ्यसहित स्पष्ट जवाब दिन नेपाली काङ्ग्रेसले सरकारलाई चुनौती दिएको छ। पार्टीले जनविश्वास पुनर्स्थापना गर्न सरकारलाई राजनीतिक स्टन्ट होइन, पारदर्शिता र जवाबदेहिताको बाटो अपनाउन समेत आग्रह गरेको छ। सरकार असफल भएको नेपाली काङ्ग्रेसले दाबी समेत पेश गरेको छ।
त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला प्रधानमन्त्री बालेन शाहको भ्रमण कुन देशबाट र कहाँबाट हुन्छ भन्ने विषय गम्भीर चासोको विषय बनिराखेको छ। यतिखेर प्रधानमन्त्री बालेन शाहले कार्यकाल सम्हालेको 4 महिना पुगिसकेको छ, तर अहिलेसम्म उनले विदेश भ्रमण भने गरिसकेको अवस्था छैन। प्रधानमन्त्रीमा बालेन शाहले पदबहाली गरेको 4 महिनाभन्दा बढी समय व्यतीत भइसकेको छ, तर अहिलेसम्म उनले नेपालको प्रधानमन्त्रीका हैसियतमा कुनै पनि देशको भ्रमण गरेका छैनन्। विगतमा नयाँ सरकार बन्नासाथ पहिलो भ्रमण भारतबाट सुरु गर्ने परम्परा जस्तै थियो। बालेनले यो बिरालो बधाई तोड्लान् वा नतोड्लान् भन्ने कौतूहलता धेरैलाई छ। भारत कुनै पनि हालतमा बालेनको पहिलो भ्रमण आफ्नो देशबाट गराउन आतुर देखिन्छ। त्यसका लागि जोडबल गरिराखेको पनि छ। तर बालेनले अहिलेसम्म कुनै पनि निर्णय लिएका छैनन्। तत्काल भारत भ्रमणका लागि उनले तत्परता नदेखाएको स्रोतले जनाएको छ। प्रधानमन्त्री निकट स्रोतका अनुसार देशको सरकार प्रमुखको विदेश भ्रमण आवश्यकताका आधारमा हुनुपर्दछ, नाकि परम्परा धान्नकै लागि पहिलो भ्रमण यही देशबाट गर्नुपर्छ भन्ने उहाँको मान्यता छैन। आवश्यकता अनुसार पनि जता जान सक्नुहुन्छ। हालै मात्रै प्रधानमन्त्री बालेन शाहले आफ्ना प्रमुख सल्लाहकार कुमार बेनलाई आफ्नो भ्रमणको गृह कार्यका लागि गोप्य रूपमा भारत पठाएको निकै चर्चा चलेको थियो। तर यो चर्चा अहिलेसम्म चर्चामै मात्रै सीमित भएको छ। कुमार बेनले आफू भारत नगएको दावी गरेका छन् भने भारतीय विदेश मन्त्रालयले पनि उनको भ्रमणबारे अनभिज्ञता प्रकट गरेको छ। त्यसो त बालेन प्रधानमन्त्रीमा नियुक्ति भएको केही दिनमै उनको भारत भ्रमण तय भएको समाचारहरू छापिएका थिए, तर ती समाचारहरू झुटा ठहरिएका छन्। प्रधानमन्त्रीले दबावमा पार्न भारतीय पक्षले नै मिडिया ट्रायल गरिराखेको बालुवाटारको बुझाइ छ। भारतका दूतहरूले विगतका प्रधानमन्त्रीहरूलाई जस्तो बालेनसँग सहज एक्सेस पाएका छैनन्। भारतका राजदूतले जति प्रयास गर्दा पनि बालेनसँग एकल भेट पाएनन्। नेपाल भ्रमणमा आउने तयारी गरेका भारतीय विदेश सचिव विक्रम मिश्री पनि प्रधानमन्त्री बालेन शाहलाई भेट्न नपाउने भएपछि रोकिए। त्यसले गर्दा बालेनसँग भारत केही चिसिएको छ। तर उनलाई चाँडोभन्दा चाँडो भ्रमण गराएर आफ्नो प्रभावमा लिने भारतीय पक्षबाट पहलहरू भइराखेका छन्। बालेनले भने कुनै ग्रीन सिग्नल दिएका छैनन्। अहिलेसम्म प्रधानमन्त्रीको कतै पनि विदेश भ्रमण तय नभएको स्रोतले जनाएको छ। प्रधानमन्त्रीले देशभित्रकै समस्याहरूलाई प्राथमिकतामा राखेको स्रोतको दावी छ। हालै मात्रै मधेसी दलहरूको बैठकका क्रममा बालेनले देशभित्रका थुप्रै समस्यामा केन्द्रित हुनुपर्नेकाले विदेश जान नसकेको साङ्केतिक अभिव्यक्ति दिएका छन्। बैठकका क्रममा उनले भनेका थिए, मलाई पनि मोदीले जस्तै विभिन्न देश घुमिराख्ने रहर होला, तर नेपालको सँगै भारतको जस्तो बलियो छैन। प्रदेश सरकारहरूले निवारण गर्नुपर्ने विषय पनि सङ्घ सरकारले नै हेर्नुपर्ने अवस्था छ। कसरी छोडेर हिँड्ने? राष्ट्रसङ्घ महासभामा पनि नजाने प्रधानमन्त्री शाहले पहिलो विदेश भ्रमण नगर्नका लागि सबैभन्दा उपयुक्त हुन सक्ने अवसर थियो संयुक्त राष्ट्रसङ्घको महासभा, तर उनले यो अवसर पनि त्यागिदिएका छन्। राष्ट्रसङ्घको 81औं महासभा आउँदो सेप्टेम्बर 8 देखि 22 सम्म संयुक्त राज्य अमेरिकामा आयोजना हुँदैछ। विश्वका सरकार प्रमुख र राष्ट्र प्रमुखहरू सहभागी हुने महासभामा नेपालका प्रधानमन्त्री बालेन शाहको उपस्थिति निकै महत्त्वपूर्ण हुन सक्थ्यो। जेनजी आन्दोलनले ल्याएको राजनीतिक परिवर्तनपछि बनेको सरकारका युवा प्रधानमन्त्रीबारे विश्वस्तरमा निकै कौतूहलता छ। पहिलोपटक नेपालका प्रधानमन्त्रीको आवाज राष्ट्रसङ्घको ठूलो फोरममा चासोका साथ सुनिन सक्थ्यो, तर बालेनले त्यहाँ नजाने निर्णय लिएपछि यो एक्सपोजरको अवसर खेर गएको छ। महासभामा नेपाली प्रतिनिधि मण्डलको नेतृत्व परराष्ट्र मन्त्री शिशिर खनालले गर्नेछन्। थुप्रै विश्व नेताहरूको उपस्थित हुने रहने मञ्चलाई बालेन शाहले किन अनिच्छुक देखाए त यसलाई बालुवाटार स्रोतले फरक रूपमा अर्थाएको छ। स्रोतका अनुसार।